हेलो हेलो साथीहरू, आबुधाबीबाट हजुरहरूलाई योगेन ब्लगमा स्वागत छ। साथीहरू, आबुधाबीमा अब एडी पुलिसमा जब कहिले खुल्छ, यो धेरै साथीहरूको जिज्ञासा आइसकेपछि मैले यो भिडियो बनाइरहेको छु। साथीहरू, मलाई हेर्नुहोस्, अफिसियल्ली कुरा ठ्याक्कै कहिले खुल्छ भन्ने त थाहा हुँदैन नि त साथीहरू है। तर खुलिसकेपछि चाहिँ थाहा हुन्छ क्या। कम्पनीमा हल्ला हुन्छ, साथीभाइहरूले कुरा लिएर आउनुहुन्छ। त्यस पछाडि म हजुरहरूलाई चाहिँ आबुधाबी पुलिसको नेक्स्ट अप्लिकेसन कहिले खुल्दैछ भन्ने कुराको अपडेट दिन सक्छु क्या साथीहरू। हेर्नुहोस् है, अबुधाबी पुलिस नयाँ क्या, यो 2024 मा नयाँ भ्याकेन्सी साथीहरू खुलिरहेको छैन। लामो समय भइसक्यो, लगभग एक वर्ष अगाडि खुलेको थियो जस्ट। त्यति बेला साथीहरू हाम्रो चाहिँ मिडल इस्ट भन्ने कम्पनीबाट मात्रै, जो चाहिँ आबुधाबीमा छ अलरेडी साथीहरू, यो मिडल इस्ट भन्ने सेक्युरिटी पिएसबिडी कम्पनी हो यहाँको। त्यो कम्पनीमा हुनुभएको हाम्रो एक्स आर्मीको चाहिँ दाजुभाइ तथा दिदी बहिनीहरूले अप्लाई गरेर गर्न लगाएर क्या, त्यहाँ कसैले चाहिँ डाइरेक्ट यहाँको लोकल मान्छेले सिधै त्यो अल सेक्युरिटी भन्ने कम्पनीसँग लिङ्क गरेर त्यो कम्पनीमा चाहिँ जति पनि हाम्रो एक्स आर्मी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्थ्यो साथीहरू, उहाँहरूले अप्लाई गरेर पनि 250 जनाले चाहिँ साथीहरू इन्टरभ्यू दिनुभयो। त्यसमध्ये इन्टरभ्यू दिनुभएको 250 मध्ये चाहिँ 50 जना जति मात्रै मान्छे लिइदियो। अरू अलरेडी इन्टरभ्यू दिइसकेर बसेको मान्छेहरू पनि आइसक्नु भएको छैन, उहाँहरू कम्प्लिट भएको छैन क्या। कम्प्लिट मान्छे लिइसके के अरे यो कम्पनीमा अबुधाबी पुलिसमा आइसकेको छैन साथीहरू है। नेक्स्ट अपडेट चाहिँ साथीहरू म हजुरहरूलाई खुल्ने साथ दिइहाल्छु क्या, टेन्सन नगर्नु। मैले भिडियोको स्टार्टिङमै भनिसकेँ, अफिसियल्ली कुरा हेर्नुहोस्, मैले पनि भन्न सक्दिनँ अफिसमा के चलिरहेको हुन्छ, एक्ज्याक्ट टाइम कुन हो के हो, त्यो अफिसकै सम्बन्धित मान्छेहरूलाई मात्रै थाहा हुन्छ। त्यस्तो इन्फर्मेसन चाहिँ साथीहरू लिन सकिँदैन नि त, त्यही भएर हेर्नुहोस् गाह्रो हुन्छ। जस्ट आजको यो क्विक एन्ड सर्ट मेरो चाहिँ इन्फर्मेटिभ भिडियो थियो साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने ड्याङका ड्याङ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है साथीहरू। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। सी you then साथीहरू, बाई।